ल के गर्ने? Oh hello guys, welcome back to my channel, new day new vlog, boy Rojal हैन। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्नुहुन्छ भन्दाखेरि जाउलाखेल जाँदैछु। त्यहाँ चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि छन त जू पनि छ त्यहाँ हैन, तर त्यहाँ चाहिँ अहिले नयाँ के राखेको छ भन्दा फिस टनल। त्यो दुबईतिर देख्नु भयो होला नि त हैन। यहाँ चाहिँ लो बजेट सस्तो मस्तो 150 रुपियाँमा हैन, टक्क लाएर इन्ट्री छ। सो गाइज, को को मेरो च्यानलमा नयाँ हुनुहुन्छ, don't forget to like, share and subscribe गर्न। अनि त्यो चाहिँ कति कतिसम्म हो भनेर चाहिँ थाहा भएन, तर छन चाहिँ छ भन्ने चाहिँ मैले जानकारी पाएर चाहिँ दौडिनु लाग्यो गाइज। सो स्टेप ट्युन आजको भ्लग बबाल हुन्छ। सो गाइज यही छ भनेर आएको म हैन। अब यता पार्किङ गर्नु पऱ्यो, च्याट्ट लाएर भित्र छिर्नु पऱ्यो। अरे सेल पनि रहेछ नि त यहाँ। सो गाइज मैले पार्किङमा राखेर आइसकेँ होइन, ऊ यहाँ छ है।
फिस टनल एक्सपो 2081-82 हेर्न नछुटाउनुहोला है।
अब म चाहिँ यहाँभित्र छिर्छु।
यति ठुलो एक्सपोमा तपाईँ मात्र होइन, तपाईँको परिवार अनि साथीभाइ सबैलाई लिएर आउनुहोस्।
यहाँभित्र चाहिँ यस्तो छ,
यो फिस टनल एक्सपो हेर्नका लागि सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत छ।
जुत्ता चप्पल सेलमा यी काफल बेचिरहनु भएको छ आमाले यहाँ।
30 गतेसम्म ललितपुर
म चाहिँ यहाँ यो टनल हेर्न आएको मेन चाहिँ होइन, फिस टनल।
2082।
ओए के हो यो त? ए घुमाउरुमा त मजा आउँदैन, छादिन्छ मात्रै हो, ए हुन्छ। अब आइसक्रिम यहाँ चाहिँ टिकट काउन्टर रहेछ होइन। ल यो त मैले सानो बेला खेलेको थिएँ गाइज है। ल अहिले ठुलो भएपछि नि खेल्न मिल्दो रहेछ। एक राउन्ड कि दुई राउन्ड हुन्छ जस्तो लागेको थियो। उतानिर चाहिँ डर लाग्छ क्या, मुटु नै खसे जस्तो हुन्छ। ल यस्तो रमाइलो हुन्छ गाइज। ल जाउला खेलाउनु होला यो रमाइलो हेर्नको लागि। आएको चाहिँ फिस टनल चाहिँ लास्टमा जानु पऱ्यो होइन। यहाँ अरू के के छ देखाउँछु ल। म यहाँ सब कुरा घुमिरह, यहाँ देख्न सक्नुहुन्छ यहाँ होइन। यसो नि बान्ता आउँछ भने वा वा हुन्छ, वा वा भएर छादिन्छ। ल यहाँ बाइक मजाले, ए बाइक कि गाडी, ल के चढ्ने तपाईँहरू? ल यो चाहिँ बच्चाहरूको लागि होइन, म गयो भने दुलो बनाइदिन्छु अरे क्या। त्यस्तो गर्न चाहिँ हुँदैन है। गोला पहिला 50 रुपियाँ पर्थ्यो, अहिले 70 रुपियाँ कति रुपियाँ पर्छ हो। म चाहिँ फिस टनल कहाँबाट रहेछ त? ऊ यताबाट रहेछ ल फिस टनल। सबजना प्रायः जस्तो चाहिँ यहाँ फिस टनलमा आइरहेको छन् होइन। जाउँ न त यहाँ फिस टनल हेर्नको लागि। यहाँ माथि हुन्छ टिकट काउन्टर। ऊ यतापट्टि जू छ है, यहाँ जूको यताबाट नि गेट रहेछ नि त, यताको नि खोल्दो रहेछ। ल जू चाहिँ फ्री इन्ट्री हुन्छ क्या हो, त्यसो एकचोटि ट्राई गरेर आउँछु क्या हो म। हस् नगरौँ। यो चाहिँ जूको पछाडिपट्टि, ऊ यहीँ यतापट्टि साइडमा रहेछ एक्वेरियम। दाइ फिस काउन्टरको टिकट यही हो? दाइ फिस काउन्टरको टिकट यही हो? कति हो एउटाको? एकजनाको दिन्न एउटा, एकजनाको 150 रे गाइस। ल ऊ यहाँ अगाडि। सो गाइस यता चाहिँ रमाइलो छैन होइन। म चाहिँ यस्तो रहेछ ल, टिकट पनि गेट पास रे 150 रे। अब छिरिहालौँ न हामी पनि होइन, किन ढिला गर्नु। मेन आएको भने माछाको लागि हो। ल टिकटै लिइदिएर अब के काट्ने त। ल यार टिकटै लिइदिएर त्यहाँनिर गेटमा। यताबाट नि देखिन्छ। ए यहाँबाट रहेछ नि त, अघि एउटा को छिरे जस्तो त लागिरहेको थियो होइन, यहीँबाट छिरे हो क्या।
स्वागत छ।
यति कट्यो भने यहाँबाट यता टिकटै रहन्छ। ल
समूहको पूर्ण बजारमा ललितपुर
म चाहिँ यही त हेर्न आएको मेन भने चाहिँ होइन। हेरौँ अब भित्र टक्क हामी पनि बसेर फोटो खिचाउने यहाँनिर होइन माछाकोमा। दामी छ क्या ल फिस टनल है गाइज। हबिबी कम टु नेपाल, हाम्रो नेपालमा नि आइसक्यो गाइज। हबिबीहरू आउनु होला चेटसितले, सानो नानी बाबुहरू पनि आइरहेको छन्। ल हबिबी, I am in tunnel हबिबी।
ओए हबिबी के हो यो? यो त जूको जस्तै लाग्यो गाइज मलाई खासै भन्नु पर्दाखेरि त। खासै ल ल यही रहेछ गाइज हेर्न आएको। ओए यो के हो यो? वा खाँदो रहेछ धेरै त। ल ल यो त 360 घुम्यो त यार। वा हेरे माछा कडा रहेछ ल, सार्क टाइपको माछा रहेछ, अरूभन्दा डिफ्रेन्ट। ल यो चाहिँ सालो तर भोक लागिरहेको छ, खाना हाल्ने ठाउँ चाहिँ कहाँ हो? छैन यहाँबाट। दामी देखिने यो एउटा अनि ऊ त्यो एउटा रहेछ ल, जोडी रहेछ ल। ल यस्तो रहेछ ल यहाँभित्र चाहिँ खासै अब हेर्दै जाउँ के हुन्छ यहाँ। अरूभन्दा नि यहाँ क्राउड धेरै हो ल। एक एक साइड मात्रै बस्दो रहेछ यो माछाहरू चाहिँ प्रायः जसो। पानी चुहिरहेछ यहाँ है। खै गाइज यही माछा हेर्न आएको। यो माछा पसलमा गयो भने यो त दामी दामी देखिन्थ्यो होला मैले। यहाँ हेरौँ है त, यो नेक्स्ट तिनवटा भयो यसो गरेर हेरौँ अब यहाँ चाहिँ के छ, के नमुना देखिन्छ यहाँ। अब के हो यो? भुरा माछा रहेछ यार यो चाहिँ। ल यो चाहिँ अलिअलि छर्नेको रहेछ है, कमसेकम यिनीहरूलाई चाहिँ अलिकति टाढा टाढाबाट पनि देख्न सकिन्छ हो। ल अब अलि अगाडि जाउँ। खै के त यत्रो यत्रो माछा, यो त कसम माछा पसलमा गयो भने यो त दामी दामी देखिन्छ हो कि आन्टी? यहाँ हेर्न नि यसरी लाइन बस्नुपर्छ है गाइज। यहाँ खै लाइन सरेन हो कहाँ, अगाडि नै जाउँ न। ओए के हो यो? गोल्ड फिस, यो चाहिँ थाहा छ होइन? यो अहिलेको कालो टाँसेको वाला हो क्या माछा? यो चाहिँ टाँसिरहेछ, साथमा नै टाँसिने यो माछा त होइन होला। यो चाहिँ गोल्ड फिस रहेछ ल। यो चाहिँ यो गोल्ड फिस त मैले कति देखाएको छु कति देखाएको छु नि, यो गोल्ड फिस त होलसेल देखाएको छु मैले। त्यहाँ चाहिँ के रहेछ? ए स्टेज बनाएर रहेछ, म झन्डै ब्याक स्टेज गएको है गाइज। ल एक राउन्ड यहाँबाट यहाँसम्म, यतापट्टि चारवटा रहेछ। अब यहाँ हावा लाग्छ, यो माछा चाहिँ तारेर खान मिल्छ क्यारे होइन?
ल बाबुलाई भेट्न आयो हेर्नु न, सबै बाबुलाई भेट्न आयो न, सबै बाबुलाई हेर्न आउनु।
ओए यो के खाइरहेको?
बिस्तारै पौडी खेल्छ।
माटो खाइरहेको छ छानेर। खाना खाना खान्छ होइन, माटो चाहिँ फाल्छ यसले।
ल बाबा आउनु आउनु, अब यताबाट आउनु।
सार्क अरे कसले भने? अब देख्नु भएको छैन गाउँतिर माछा?
सार्क हेरेर डर क्या हो?
यसलाई सार्क भन्ने चाहिँ मलाई तपाईँ देखेर डर लाग्यो क्या।
मेरो घरमै पालिरहेको छ सार्क फिस भनेर।
सकिँदैन गाइस, नेपाली पोहोर भेडा यही रहेछ। अर्को जाउँ। ओ यो चाहिँ पिराना जस्तो नि रहेछ, एउटैमा कतिवटा छ हौ? यहाँ चाहिँ जोडी जोडी राखेर चाहिँ प्रायः जस्तो ठिक छ ठिक छ ल, जोडी जोडी छ हौ। सो गाइस अहिलेसम्म चाहिँ 5वटा भयो, अब यो 6th हेरौँ है त। अब यहाँ चाहिँ के छ? ल यहाँ पनि भुरा माछा है, यत्रो यत्रो छ ल। हामी पनि यस्तो गरेर एक्लै आएछ यस्तो गरेर सेल्फी जस्तो होइन छ। यसले 7वटा भयो क्यारे। अब यहाँ चाहिँ के छ त? ओ ल यहाँ चाहिँ अलिकति कलरफुल टाइगर टाइपको माछा रहेछ है गाइस। ल 7वटा भयो। ल यो चाहिँ अलिकति ठिक रहेछ ल माछाहरूमा, यो चाहिँ ठिक रहेछ।
Big fish.
How big it is?
तार हेरेर टक्क एउटा बियरसँग खान पाए त मजा आउँथ्यो। खै हो गाइस, 7वटा भयो, यसले 8वटा हुन्छ। फुटायो कि क्या हो एक्वेरियम भन्ने
रियल
हेरौँ, let me see. ल यहाँ छ। ओइ करेन्ट हान्छ क्या, इल जस्तै छ यो त, क्या पातलो छ। यो चाहिँ सार्क भन्न मिल्छ ल, त्यो अघि आन्टीले भने जस्तो यो चाहिँ सार्क जस्तो देखिन्छ। ऊ त्यो क्या कलरमा हेर त्यो माछा चाहिँ डेन्जर। ऊ यसलाई ब्रिड गरा जस्तो छ गाइज यार, ऊ त्यो चाहिँ दामी रहेछ ल त्यो जुङ्गे माछा, तर ब्रिड गराएको। अब दामी रहेछ ल। यो एउटा चाहिँ माछा मन पऱ्यो ल यहाँभरिकोमा है। यहाँ हेरौँ है त लास्ट ल, एक्वेरियमै खाली छ। ओए एक टाउके रहेछ नि त यहाँ। यसलाई के फिस पो भन्थ्यो मैले बिर्सेँ, नाम थाहा लेखेको छैन। यसरी लेखेको बच्चाहरूलाई पनि थाहा हुन्छ, हामीलाई पनि थाहा हुन्छ यार। लेख्नु चाहिँ पऱ्यो क्या यहाँ नाम चाहिँ, कुन कुन फिस छ भनेर। ओए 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 के हो यो त न्यु खोजेर आउँदो रहेछ त यार। ए ओइ भाइ एक्वेरियम चाहिँ नफुटाउ ल, फुटाउनु चाहिँ बिस्तारै बिस्तारै।
गोप्रो।
यो हाई भनिदेऊ यता भने भाइ, यता हाई हाई। दामी रहेछ त यो
धेरै दिमाग स्लो भएर।
टाउको सही के। आइज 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 ल ठिक छ ल ठिक छ। अब यता हेरौँ है त, अझै छ 8वटा भयो शुद्ध गरेर। ओए ल यो हो नि त ल, टिकटकमा देखेर भाइरल भएको चाहिँ यही हो है गाइस। ल म पनि यसो सिनमा आउनु पहिला। अब यहाँबाट अगाडि तपाईँहरूलाई देखाउँछु त गाइस। टाँसेको जस्तो देखिँदैन हो। हामी पनि बस्नु आउँछ त हामी। यहाँ चाहिँ पुरै माथि छ, देख्नु सक्नु हुँदैन। यो चाहिँ पुरै उसले भरेको छ होइन, यहाँ चाहिँ पुरै पानी राखेको छ। अनि यति चाहिँ सिसाले उ गरेको छ। यहाँ तल पनि देख्नु सक्नुहुन्छ, यहाँ तल तल पनि छ होइन। अनि यहाँ बालुवा राखेको छ। यो चाहिँ पुरै ट्याङ्की जस्तो बनाएको रहेछ ल है। ल ठिक छ, माछा चाहिँ यहीँ माथि रहेछ ल। दामी यार, सिसै रहेछ क्या, यति तल छ क्या माछा, मेरै नजिक छ क्या, मेरो छेउमा लिइरहेको छ। मुनिबाट हावा पो आइरहेको छ त हौ यहाँ। हेर्ने यति तल तल छ क्या माछा, माथि चाहिँ छैन। ए यतापट्टि चाहिँ कलरफुल रहेछ, यतापट्टि चाहिँ दामी कलरफुल माछा रहेछ ल। माथिबाट लाइट हालेर रहेछ होइन। ल हबिबी के हो यो, पानी चुहिरहेको अरे। ए माछा हेर्नु गाइस, यहीँ यसलाई चाहिँ स्कुल भन्छ है गाइस। यो चाहिँ स्कुल के अरे यो ग्रुप यस्तो झुन्डलाई चाहिँ स्कुल भन्छ। यहाँ माथि पनि दामी रहेछ ल। यसलाई स्कुल नि, माछाहरूको स्कुल हो। दामी क्या, अझै भित्रैसम्म रहेछ त। 8वटा माछा ऊ रहेछ, अनि अरू चाहिँ सबै यस्तै रहेछ है त। ओए यहाँ चाहिँ तारेर खाने रहेछ ल, शीतल माछा रहेछ है यहाँ ठुलो माछा। ल शीतल माछा यत्रो छ ल, दामी। मेरै माथि छ क्या ल, खासै भन्नु बिस्तारै हेर्नुपर्छ।
आइडिया चाहिँ दामी बनाएको हो क्या ल, त्यस दुबईको फिल आउने है। यति अहिलेको माछा मरेको क्या हो भने जिउँदो रहेछ त्यो शीतलसँग खाने माछा। ओए ल हेर्नु गाइस, यहाँ लडेर बसेर माछा,
टुङ्गे माछा।
जुङ्गे माछा। ओए ओए त्यसको बुढी आयो जस्तो छ चिर्दिएर। ओए
ओ जुङ्गे धन्न त्यहाँ।
हेलिकप्टर ल गाइस यति रहेछ यहाँ चाहिँ। ओए ल क्रोकोडाइल टाइपको माछा रहेछ यो। दुइटै जस्तो रहेछ। यता के रहेछ? ल यताबाट चाहिँ सिप्दो रहेछ होइन। म अब एक राउन्ड गराउँछु त गाइस, टाइम ल्याप्स टाइपको त यो।
अझै 12 दिनसम्म हुन्छ अरे गाइज, होइन त दाइ? 12 दिन होइन त? ल यहाँ दाइले भन्नुभयो अझै 12 दिनसम्म हुन्छ अरे, आउनु सक्नुहुन्छ तपाईँहरू। यहाँ फुड स्टल पनि रहेछ, खान सक्नुहुन्छ। म चाहिँ एक्वेरियम घुमेर थाकेँ। सो गाइज यति नै। Hope you guys like this video, don't forget to like, share and subscribe गर्न। And see you guys at next video. तपाईँहरू पनि घुम्न आउनु सक्नुहुन्छ, के के खान सक्नुहुन्छ है गाइज। ल।